नमस्ते, म अनु प्रधान। आज चाहिँ हामी जुन चाहिँ यहाँ फुड एन्ड सप्लाई अफिसमा भेला भएका थियौँ है। यो चाहिँ अचानक 17 तारिकदेखि चाहिँ रासन कार्डहरू सबै धेरैजनाको रासन कार्डहरू चाहिँ काटिएको हामीले चाल पायौँ है। त्यसको कारण चाहिँ किन काटियो, के काटियो है, कसैले पनि यसको सही उत्तर दिनु सकेको थिएन। त्यसकै लागि आज हामी यहाँनिर फुड एन्ड सप्लाईमा जति पनि रासन काटेको, जसको पनि रासन काटेको छ, सबैजना भेला भएका थियौँ। अनि त्यहाँनिर हामीले सोध्यौँ, तर त्यहाँनिर कन्ट्रोल साहेब हुनुहुन्थेन है, एसआई साहेबहरू मात्रै हुनुहुन्थ्यो। उहाँहरूलाई यो विषयमा केही थाहै नै छैन। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूलाई कुनै इन्फर्मेसन पनि छैन, कुनै गभर्मेन्ट अर्डर पनि छैन, कहाँबाट काटियो, के काटियो, यो पनि उहाँहरूलाई थाहा छैन, उहाँहरूले त्यस्तो भन्नुभयो है। अनि अब हामीले यो पनि सोध्यौँ, जतिजनाको रासन काटिएको छ, रासन कार्ड आज यो लिस्टबाट आउट भएको छ, उहाँहरूले के अगस्त महिनामा रासन पाउँछ भनेर जुन चाहिँ कुरा हामीले सोद्धाखेरि उहाँले भने पाउँदैन। अनि हाम्रो चाहिँ यो भनाइ छ है, गभर्मेन्टलाई पनि हामीले सोध्न चाहन्छौँ कि अगस्त महिनादेखि उहाँहरूले रासन पाउँदैन भने त्यो गरिब जनताले चाहिँ के खान्छ? जसको रासन कार्ड काटिएको छ उनीहरूले चाहिँ के खानु होइन? यसको पनि एउटा ठुलो क्वेसन छ। अनि यो रासन कार्ड के अगस्तमा फेरि बनिहाल्छ भन्ने पनि अब उहाँहरूले केही भन्नु सक्दैन, के हो कसो, उनीहरूले केही भन्नै सकेको छैन यो विषयमा। अनि यसरी नै अब लामो समयसम्म यो कार्डहरू काटियो अथवा सधैँको लागि काटियो भने के उहाँहरूले कहिले रासन पाउँदैन? अब यसको पनि हामीले अब गभर्मेन्टसँग हाम्रो यो पनि एउटा क्वेसन छ होइन। अनि आज कन्ट्रोल साहेब नभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले केही पनि अब त्यस्तो कुनै पनि एउटा फ्रुटफुल अब रिजन हामीले पाउनु सकेको छैनौँ। त्यसले गर्दा फेरि हामी भोलि जसको पनि रासनहरू काटिएको छ, जसको यो नामहरू हटिएको छ, उहाँहरू सबैलाई यो आह्वान गर्न चाहन्छौँ कि भोलि 11 बजी फेरि फुड एन्ड सप्लाई अफिसमा चाहिँ तपाईँहरू आइदिनुहोस्। अनि हामीले उहाँहरूलाई निवेदन गरेका छौँ, कन्ट्रोल साहेब चाहिँ भोलि कुनै पनि हालतमा वहाँनिर बसिदिनु पर्नेछ भन्ने हामीले उहाँहरूलाई एउटा निवेदन पनि गरेको छौँ र सबैलाई उपस्थित भइदिने हामी यहाँबाट विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद। यो किन काटियो भन्ने कुरा हामीले एसआई साहेबहरूसँग सोद्धाखेरि उहाँहरूलाई केही थाहै छैन। यसको किन काटियो, के काटियो, उहाँहरूले कुनै एन्सरै दिनु सकेको छैन। उहाँहरूलाई पनि केही थाहै छैन, डिपार्टमेन्टलाई कुनै खबर पनि छैन, डिपार्टमेन्टलाई केही थाहै पनि छैन, कसरी काट्यो, कहाँबाट काट्यो भन्ने कुरो भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभयो।
आज हामी यहाँ आएको कारण चाहिँ यो हाम्रो जुन चाहिँ कार्ड डिलिसन भएको छ, यो 2 दिनभित्रमै पहाडको जिटिए क्षेत्र कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सबै गरेर 2 लाखको करिब कार्ड काटिएको छ। तर के कारणले काटेको, कतिजना काट्यो, त्यसको पनि एउटा एक्ज्याक्ट फिगर निकाल्नु सकेको छैन। आज हामी डिपार्टमेन्टमा आएर जुन चाहिँ हामीलाई पब्लिककोबाट क्वेसन आउँदैछ, यो चाहिँ किन काटेको, के भएर काटेको भन्दा त्यो कसैले पनि बताउनु सकेको छैन। एउटा सिस्टमबाट काटिएको देखाउँदैछ भन्ने कुरो, त्यो खालको एन्सर मात्रै पाउँदैछ हामी, त्यो खालको जवाब मात्रै पाउँदैछ। र अर्को कुरो के छ भने यो काट्नुमा डिलरहरूको पनि इकेवाइसी नगरेको, के गरेको एलिगेसनहरू हामी सोसियल मिडियातिर देख्न पाउँदैछु। त्यो चाहिँ एकदम झुटो कुरो हो। डिलरहरूले कहिले पनि चाहँदैन कि उसको कन्ज्युमरको रासन काटियोस्, किनभने एकजना कन्ज्युमरको रासन काटिनु पनि हाम्रो लागि नोक्सानको कुरो हो। हामी त कमिसन एजेन्ट हो, कमिसनको अनुसार हामी रासन बाँड्छौँ। एकजनाको रासन घट्यो भने त्यो रासनको कमिसन हाम्रो घट्यो, हाम्रो पनि कमाइ घटेर जान्छ। हुन्छ।
नमस्कार। र आज हामी खाद्य विभागमा हामी आएका छौँ। विशेष जुन यो रासन डिलिसन भयो, काटिएको छ, त्यो विषयमा पब्लिक र हामीलाई 2 दिनसम्म पब्लिकले एकदमै डिलरहरूलाई प्रेसर दिनु थाल्यो, तपाईँहरूले गर्दाखेरि मेरो रासन काटियो, अर्को महिनादेखि रासन पाउँदैन। र त्यस विषयमा हामीले आज यहाँ हाम्रो डिलर सङ्गठन पनि आएर अफिसमा बुझ्दाखेरि अफिसलाई पनि थाहा नभएको कुरा आउँदैछ र अचानक यो 2 दिनभित्रमा काटिएको छ। र यसरी काटिँदाखेरि हामी डिलर चाहिँ एकदमै भुखमरी भन्दा हाम्रो जुन कमाइ थियो, अहिले हेर्नुहोस् पहाडको एकदमै हाम्रो सानो सानो डिलरहरू छौँ, महिनामा 4000 5000 इन्कम छ। आज यसरी डिलर के अरे कस्टमर कन्ज्युमरको कार्ड काटिँदा त झन् हामी एउटा कमाइमा एउटा तल्लो स्तरमा आएको छौँ र हामीलाई एकदमै सोच्न बाध्य भएछ। पब्लिकको प्रेसर हामीमाथि नै आएछ, एलिगेसन आएर यहाँनिर अघि सुन्यो हामीले डिलरहरूले काटेको भन्ने त्यो एउटा अफवाह हो। किनकि हामी एउटा कमिसन एजेन्ट भएकोले गर्दाखेरि हामी कमिसन बेसमा नै हामी काम गरेको हुन्छौँ। अझ हाम्रो त कार्ड बढेको राम्रो र यसले गर्दा सरकारले झट्टभन्दा झट्ट यसलाई सल्भ गरिहाल्नु पर्नेछ, किनभने यो हामीमाथि एकदमै चाप सृष्टि भएको छ। कतिजना डिलर त डिप्रेसनमा जाने स्थितिमा छ, किनभने हाम्रो डिलरमा 75देखि 80 वर्षको हाम्रो वृद्ध डिलरहरू पनि छ। आज उहाँहरू एकदमै टेन्सनमा छ, हामी टेन्सनमा छौँ।
किनभने हाम्रो अर्को महिनादेखि कमाइ हुँदैछ। आज सरकारले हेर्नुहोस्, हाम्रो जुन जुलाईको कमिसन दिएको छैन। आज हामी मट्टीतेल उठाउने अवस्थामा छौँ। हाम्रो डिलरको त्यस्तो अवस्था भएको छ। यस विषयमा सरकारले पनि ध्यान आकर्षण गर्ने हो, किनभने बङ्गालमा अब डबल इन्जिनको सरकार आएछ। उहाँ डबल इन्जिनको सरकारले पनि हाम्रो समस्या साथै हाम्रो पब्लिकको समस्या बुझेर यसलाई झट्टभन्दा झट्ट समाधान गरिदिनुहुन्छ म आग्रह गर्छु। धन्यवाद। मेरो नवराज प्रधान, खरसाङ युनिट प्रेसिडेन्ट, MR dealer association.
16 और 17 तारीख में जो राशन कार्ड AY है वो डिलीट किया गया है। इसके वजह से हमको बहुत ज़्यादा तकलीफ हुआ है, क्योंकि कार्ड काटने की वजह से बेनिफिशरी जो है वो ब्लेम कर रहा है कि ये राशन डीलर के थ्रू काटा गया है, लेकिन ऐसा नहीं है। ये सेंट्रली चाहे स्टेट गवर्नमेंट के थ्रू काटा गया है, जिसके वजह से पूरा यहाँ अभी निगेटिव माहौल हो चुका है। जैसे कि ये राशन कार्ड कटने की वजह से हमारा डीलर का कमीशन भी एकदम घट के कहाँ आ गया है, जो कि हमारा परिवार चलाना इस समय बहुत ही कठिन हो गया है। इसलिए हम सरकार से निवेदन करेंगे कि सरकार हमारे भी बातों को सुने और समझे और पहाड़ की स्थिति को समझ के देखते हुए काम करे, क्योंकि यहाँ फिर डेली डेली सबका अलग अलग मतलब तरीके से कार्ड काटने का जो सिलसिला चल रहा है, इस वजह से हम लोग बहुत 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 कठिनाई में जा रहे हैं। और ये हमारे तरफ से कोई कार्ड डीलर के एसोसिएसन की तरफ से चाहे डीलर की तरफ से कोई कार्ड काटने का इशू नहीं है। ये कार्ड सेंट्रली काटा जा रहा है, जिसे हमें बहुत तकलीफ हो रहा है। हमारा कमीशन भी बहुत ना के बराबर रह गया है, जिससे हमारा एक परिवार चलाने के लिए बहुत ही बहुत बहुत कष्ट में हम लोग जा चुके हैं। बस इतना ही मेरी तरफ से, धन्यवाद। ये कार्ड काटने का इशू ये लोग मेन रीजन नहीं बता रहा है कि क्यों काटा गया है, लेकिन ये बता रहे हैं कि जिसका SIR में नाम आया है उसका इस वजह से कार्ड कटा है, किसी का सर्विस होल्डर है इस वजह से कटा है। लेकिन अगर ग्राउंड लेवल पर देखा जाए तो क्या हुआ है कि किसी अगर ऐसा कह के काटा गया है तो फिर किसी गांव में बेनिफिशरी है जिसका वो गवर्नमेंट सर्विस है उसका काट दिया गया, फिर दूसरा गवर्नमेंट सर्विस में कोई पब्लिक है उसका नहीं काटा गया। इस वजह से हमें बहुत ज़्यादा प्रॉब्लम हो रहा है। यही रीजन बता के इन्होंने राशन कार्ड काटा हुआ है। 2 लाख जैसा राशन कार्ड पहाड़ में काट दिया गया है।
सम्पूर्णमा नमस्ते है। र हामी आइटिजेएफ खरसाङबाट चाहिँ युथ है स्पोक पर्सन म विवेक शर्मा र यहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ दिपराज दादा। हामी पनि के कारणले काटिएको रहेछ र के यहाँनिर के विषय रहेछ भनेर चाहिँ सोध्नु आएको थिएँ, किनकि जनमानिसको उयसमा हिजोदेखि 17 तारिकदेखि हामीले देखिरहेको छौँ, जेभरको फोनहरू आइरहेको छ, भाइ सोधिदिनु नि किन कसो कसरी काटिएको हाम्रो रासिनहरू भन्ने धेरैजनाको थियो। र आज हामी यहाँ सिआई साहेब हुनुहुँदो रहेछ, यहाँनिर ठुलो डिलर जो कन्ट्रोल गर्नुहुन्छ, कन्ट्रोलर त उहाँ त हुनुहुन्थेन। अनि जो सिआई सरसँग बोल्दाखेरि चाहिँ उहाँहरूलाई पनि केही आइडिया छैन यसमा, कहाँबाट काटिएको कसरी काटिएको भन्ने, किनकि हामीले सोसियल मिडियामा देखिरहेको छौँ घरको चार घर तिनवटा रुमदेखि बेसी हुनेको काटिँदैछ होइन, त्यो एलइडी टिभी घरमा हुने, एन्ड्रोइड फोन होइन, टु विलर स्कुटी गाडी हुनेहरूको विभिन्नको काटिरहेको छ। तर अब त्यो मान्छेले गाडी पनि कसरी किनेको छ भन्ने त त्यो किन्ने मान्छेलाई थाहा छ नि त, एउटा इएमआई भरेर महिनाको मन्थली खर्चहरू चलाउने गर्छ। तर अब मेन रासिनको कुरा आउँदाखेरि चाहिँ तपाईँको मान्छेलाई एउटा अहिले बजारमा हामीले चामल किनेको 80 रुपियाँदेखि माथि पर्छ 1 किलो चामल किनेर खानु। त्यो अहिले रासिन त अब किनकि सरकारले त हामीलाई त फ्रीमा दिने बानी लगाएको छ नि त, किनकि योभन्दा अगाडि त हामीलाई कुछ अलिकति पैसा लिएर सरकारले दिने गर्थ्यो। तर अब जुन चाहिँ लकडाउनदेखि कोभिडको टाइम आयो त्यहाँदेखि चाहिँ सरकारले फ्रीमा दिने आदत बनायो, तर त्यही आदतमा मान्छे पनि अब हामी निर्भर भएको थिए। तर अहिले के छ भने अब विभिन्न मान्छेको काटिरहेको छ। यसो गर्दाखेरि अब यो डकुमेन्ट्स चाहिँ के छ भने रासिन नदियोस् ठिकै छ, तर जुन चाहिँ रासिन कार्ड छ यो त भ्यालिड हुनु पऱ्यो नि त, किनकि भोलिको दिनमा हामी काम गर्नु बाहिर देश जाउँला अरे, तर त्यो रासिन कार्डै चलेन भने त्यो कुरा पनि छ हामीलाई। र हामी चाहिँ अब यो एउटा यो सोधखोज गर्नु चाहिँ आएको थियौँ यहाँनिर, तर उहाँहरूबाट एन्सर चाहिँ पाइनँ हामीले, अनि यसमा सेटिस पनि छैन हामी है। र त्यसैले चाहिँ अब भोलि चाहिँ हामी फेरि 11 बजी यहाँनिर आउनेछौँ र उहाँले भन्नुभएको छ हाम्रो कन्ट्रोलर साहब पनि यहाँनिर राख्छु भनेर भन्नुभएको छ है। र हामी चाहिँ त्यो विषयमा चाहिँ सोधखोज गर्नेछौँ र सम्पूर्ण हाम्रो खरसाङको वासीहरू जतिको पनि काटेको छ हजुरहरू आइदिनुहोस् यहाँनिर, किनकि आफ्नो हकको लडाइँ छ यहाँनिर। किनकि हामी यहीँ तलपट्टि 45 किलोमिटरको बाटो सिलगढीमा हेर्छौँ, त्यहाँ काटेको छैन, यस्तो समस्याहरू आएको छैन। तर किन चाहिँ आज पाहाडबाट चाहिँ सुरुवात हुँदैछ यस्तो कुराहरू? र यो पहिला एसआइआर काटियो ठिकै छ, मान्छेले अहिले पनि हुन्छ होला हुन्छ होला भन्ने छ, अहिले रासन कार्ड काटिँदैछ। अनि यो विषय चाहिँ गम्भीर विषय आएको छ है, र यसको चाहिँ छलफल छिटै हुनुपर्छ र भोलि यसको हामी एन्सर लिनेछौँ। र सम्पूर्ण जति पनि खरसाङको वासीहरू उहाँहरूलाई चाहिँ आग्रह गर्छु भोलि आइदिनुहोस्। धन्यवाद। मेरो विवेक शर्मा।
जी, मेरा नाम नीता गुप्ता है और मैं महानदी बाज़ार से हूँ। और कल संडे था तो मुझे पता चला कि हम लोग का राशन कट चुका है। जो इतना साल मैं 1932 से महानदी में रहती हूँ, इतना पुराना नागरिकता होने के बावजूद ना तो मेरे घर में कोई गवर्नमेंट जॉब है, ना तो कोई सर्विसेज है देने वाला। तभी भी मेरे घर में 6 जन भी है, छः जन में छः जन का ही राशन कट चुका है। और हम लोग जानना चाहते हैं क्यों कटा। अभी तक तो हम लोग को सुनने में आ रहा था कि जिसका गवर्नमेंट जॉब है, पक्का घर है, उसका कटेगा। तो पक्का घर तो गवर्नमेंट लोन दे दे के हम लोग को दिलवा रहा है। गाड़ी हम लोग को लोन दिलवा दिलवा के बैंक डिटेल्स से कटा है बोल रहे हैं। बैंक डिटेल्स गवर्नमेंट ही हम लोग को फैसिलिटी दे रहा है कि जिसका अकाउंट में 8 लाख तक प्रॉफिट है तो उनको एक गवर्नमेंट से टैक्स नहीं पे करना पड़ेगा till the 8 lakhs rupees we have in account, है ना। तो अभी अगर पाँच जन हम लोग का फैमिली में इतना एजुकेटेड लोग हैं, लेकिन गवर्नमेंट जॉब अभी तक हम लोग को मिला नहीं है। हम लोग ने अपना काम शुरू करके जो कमाया गया है उसके ऊपर क्यों हम लोग का राशन काटा गया है? राशन काटने का रीज़न यहाँ तक हमें पता भी नहीं है। यहाँ ऑफिस में आए हम लोग, हम लोग पूछने लगे हमारा राशन क्यों कटा, हमें रीज़न तक नहीं मिला कि हमारा राशन क्यों कटा है। एटलीस्ट ऑफिस में जो स्टाफ बैठे हैं उनके पास कोई रिप्लाई तो होना चाहिए ना, हमारा राशन इस वजह से कटा, लेकिन उनके पास कोई रिप्लाई भी नहीं है। इसीलिए हम लोग फिर कल चाहे उनके साथ मीटिंग करने हो या धरना करने हो, हम लोग फिर कल 11 बजे यहाँ पे जमा हो रहे हैं ताकि हमें जानने को मिले हमारा राशन कटने का रीज़न क्या है, कटे तो क्यों कटे। और राशन ना होने की वजह से जो डॉक्यूमेंटेशन है फ्यूचर में जाके, एग्जाम्पल मैं अपने ही घर का दे रही हूँ अभी, जो मेरी भाभी सिक्किम से है, उनका राशन कार्ड यहाँ वेस्ट बंगाल में ट्रांसफ़र ना होने के कारण मैं अपने बच्चे के तक राशन कार्ड नहीं बनवा पा रही हूँ। तो आगे का फ्यूचर अब कैसे डॉक्यूमेंटेशन आगे चलेगा, है कि नहीं? आप देखिए, राशन कार्ड, वोटर कार्ड तो एसआईआर की वजह से कितने का कट चुका है, अभी तक बनने का नाम ही नहीं है, उसका प्रॉब्लम सॉल्यूशन आया ही नहीं है। अब दूसरा झटका गवर्नमेंट ने हम लोग को दे दिया है कि राशन कार्ड भी काट दिया। अब तीसरा क्या आने वाला है, आधार अपडेट नहीं होगा, वो भी काट दिया। अब ये जो आ रहा है, जितना भी डॉक्यूमेंटेशन कैंसिल होते जा रहा है, उसका जिम्मेवार कौन लेगा? बाद में जाके हमारा डॉक्यूमेंटेशन कैसे क्लियर होगा और राशन हम लोग को कैसे मिलेगा, ये हम लोग गवर्नमेंट से भी जानना चाहते हैं। और कल के लिए हम लोग ने एक पब्लिक के लिए आह्वान किया है कि कल 11 बजे यहाँ पे सब कोई भेला हो जाए, ताकि हम लोग जान सके उनसे। अभी तो मेन ऑफिसर ही नहीं थे कि उनसे हम लोग क्वेश्चन कर पाए। हम लोग जानना चाहते हैं हमारा राशन क्यों कटा है। इसीलिए सब कोई, जितना लोगों का भी राशन कटा है, जितना को भी पता चल चुका है कि उनका कट चुका है, वो प्लीज़ हम लोग आप लोग से निवेदन कर रहे हैं कि कल यहाँ पे Food and Supply Office, SDO office के पास आ जाइए और अपना जो भी प्रॉब्लम है सबके साथ शेयर कीजिए और जानने की कोशिश कीजिए।
यहाँ खरसाङ निवासी है, म एउटा आमा, म एउटा देवी राई भएर चाहिँ बोलेको छु है। आज चाहिँ म किन यहाँनिर बोल्नु कर लाग्यो भन्दाखेरि चाहिँ म आज एसडिओ अफिस चाहिँ नानीको ओबिसी सर्टिफिकेट बनाउनुको लागि आएको थिएँ, जो चाहिँ अब स्कुलमा अहिले नानीहरूले आइएससीको एक्जाम दिँदाखेरि चाहिँ नानीहरूलाई स्कुल रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ अब उनीहरूको कास्ट सर्टिफिकेट माग्दैछ होइन। अनि कास्ट सर्टिफिकेट माग्नु आउँदा चाहिँ जो जसको एसआइआरमा नाम डिलिट भएको थियो, उसको पापाको डिलिट भयो, जो चाहिँ अहिले पनि ड्युटीमै हुनुहुन्छ। उहाँ भारत सरकारको एउटा सैनिक फौजी मान्छे हो, उहाँको नाम काटिएको थियो होइन। अनि उहाँको आज मैले नानीको लागि जुन ओबिसी सर्टिफिकेट बनाउन आउँदाखेरि चाहिँ उहाँको जबसम्म उसको पापाको, उसको मतलब उसको बाबाको कागज जबसम्म अप टु डेट भएर आउँदैन, जस्तै हामीले अपिल पनि गरेको थिएँ, त्यो अपिलबाट पनि कुनै अप्सन चाहिँ आएन अहिलेसम्म पनि होइन। अनि आज मैले त्यही अपिल गरेको छु भनेर बनाउँदाखेरि पनि मेरो नानीको आज कागज बनिएन, ओबिसी सर्टिफिकेट, उसको ट्राभल सर्टिफिकेट बनिएन। ट्राभल सर्टिफिकेट मात्रै होइन, जुनै पनि कागजपत्र बनाउनु जाँदाखेरि अहिले हामीलाई एसआइआर खोज्दैछ। एसआइआरमा जो जसको नाम डिलिट भएको छ त्यसबाट कुनै पनि कागजपत्र बनिएको छैन। र म अहिलेको हाम्रो सरकारलाई यही निवेदन गर्दछु, यो हाम्रो जति पनि एसआइआरको कागजपत्रहरू, जति पनि हाम्रो नामहरू डिलिट भएको छ, यो चाहिँ सबैभन्दा झट्टभन्दा झट्ट उहाँले चाहिँ यसको निकालिदिनु पर्यो। हाम्रो चाहिँ यही माग छ, अरू केही पनि माग छैन। यसले गर्दा इन फ्युचर हाम्रो नानीहरूले केही अगाडि बढ्नु नै नसक्ने रहेछ यो कागजपत्रले गर्दामा। र यो एसआइआरको मामलालाई चाहिँ तपाईँले हाम्रो सरकार, अहिले बीजेपी सरकारले चाहिँ छिट्टोभन्दा छिट्टो नै यसको सुझाव गरिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु। धन्यवाद।